म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो समयको लागि। उहाँले म जसो आजको दिनमा चलाउँदै हुनुहुन्छ। म धन्यवाद दिन्छु प्रदेश नम्बर 1 इसाई समाज प्रार्थना टिमका जो लिडर्सहरू हुनुहुन्छ, चलाउँदै हुनुहुन्छ, यो समय दिनुभएको लागि। र अहिले सञ्चालकज्यूलाई म धन्यवाद दिन चाहन्छु, उहाँले आज यो समय मिलाइदिनु भएको लागि। हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ, किनभने विगत एक वर्षदेखि निरन्तर नथाकिकन हामी 3 देखि 5 बजे सधैँ प्रार्थनामा जुटिरहेका छौँ। र जुट्नको कारण हामी शारीरिक रूपमा, प्रत्यक्ष रूपमा सेवकाईमा सहभागिता हामी जनाउन असमर्थ छौँ, किनभने स्वास्थ्यको कारणले गर्दा। र यो स्वास्थ्य यस्तो गम्भीर अवस्थामा कि मान्छे जहाँ जम्मा हुन्छ र एक अर्काको श्वास र प्रश्वास जहाँ जोडिन पुग्छ, छुन पुगिन्छ, त्यसबाट सर्छ। र यो कोभिड-19 ले हामीलाई प्रत्यक्ष रूपमा सेवा सङ्गति आराधना गर्नबाट वञ्चित गरेको छ। हुन त यो हामीले भन्यो भने सेवा सङ्गतिबाट त वञ्चित गरिएको छ, तर आत्मिक रूपमा झन् हामीलाई यसले ज्वलन्त बनाएको छ। आत्मिक रूपमा झन् यसले हामीलाई नजिक तुल्याएको छ। आज हामी आफ्नो मण्डलीमा हामीले सङ्गति गर्दा हामी 50, 60, 100, 200 जना हुन्थ्यौँ होला, तर आज अहिले हामी यहाँ हेर्छौँ भने 91वटा डिभाइस आज यहाँ जोडिएको छ। आजको सेवा सङ्गतिमा, आजको यो प्रार्थना सङ्गतिमा 91वटा त डिभाइस छ। तर त्यो डिभाइसलाई जस्तै म अहिले जुन मेरो अफिसभित्र हाम्रो यहाँ ट्रेनिङ सेन्टर चलिरहेको छ, हामी यहाँ 10 देखि 12 जना जोडिएका छौँ दुईवटा डिभाइसमा। भने आफै हामी विचार गर्न सक्छौँ, अरू ठाउँ पनि यहाँ देखिरहेको छु, विभिन्न ठाउँमा 4-5 जना 6 जनासम्म जोडिनु भएको छ। भने हामी विभिन्न ठाउँका परमेश्वरका जनहरू हामी यो प्रार्थना सङ्गतिमा जोडिन मौका दिएको छ। जहाँ विपत्ति हुन्छ त्यहाँ अवसर हुन्छ, जहाँ चुनौती हुन्छ त्यहाँ राम्रो कामको सुरुवात पनि हुन्छ, जहाँ दुःख हुन्छ हामी सुखको लागि बाटो खोज्दछौँ र झन् हामी प्रार्थनामा अगाडि सर्दछौँ। हाम्रो यहाँ हितोपदेश 12:1 मा लेखिएको छ, परमेश्वरले ताडना दिनुहुन्छ। ताडना मतलब यो होइन कि हामी कतिपल्ट ताडनालाई कतिपल्ट हामी गलत रूपमा व्याख्या गर्छौँ, गलत रूपमा लिन्छौँ। ताडनालाई परमेश्वरले हामीलाई प्रेम गर्नु भएकोले गर्दा ताडना दिनुहुन्छ, ताकि त्यो स्मरण गर्नको लागि हामीलाई त्यो हामी जुन अवस्थामा थियौँ, जो पहिलेको अवस्थामा, जुन अवस्थामा हामी परमेश्वरसँग जोडिएका थियौँ, जुन प्रेममा थियौँ, त्यो याद गर्नको लागि हामीलाई ताडना दिनुहुन्छ, स्मरण गर्नको लागि। तर कतिपल्ट हामी मान्छेहरू, हामी मानिसको स्वभाव भएको हुनाले गर्दा हामी त्यसलाई हप्काएको, कतिपल्ट हामीलाई यो तिरस्कार गरिएको भन्ने ठान्छौँ। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने जसलाई हामी प्रेम गर्छौँ उसैलाई हप्काउँछौँ पनि, जसलाई हामी प्रेम गर्छौँ उनीहरूलाई हामी चेतावनी दिन्छौँ, जसलाई हामी प्रेम गर्छौँ उनीहरूलाई हामी सचेत पनि गराउँछौँ, जसलाई हामी प्रेम गर्छौँ उसको लागि आँसु पनि बगाउँछौँ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र ताडना दिनुहुन्छ। र त्यो के को लागि? ताकि हामी उहाँको प्रेममा बसौँ, उहाँको आज्ञा पालन गरौँ। आज म खास गरिकन आजको मेरो वचनको मेन भाग रहेको छ यूहन्ना 14:15। यूहन्नाको 14:15 लेखिएको छ, तिमीहरू मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। उहाँको आज्ञा के हो त? परमेश्वरको आज्ञा के हो त? परमेश्वरको आज्ञा हो हामी उहाँलाई स्मरण गर्न सकौँ, हामीले पनि उहाँलाई प्रेम गरौँ। र विगत एक वर्षदेखि यही आज्ञालाई पालन गर्दै, यही आज्ञालाई फलो गर्दै हामी जुम मार्फत यसरी सेवा सङ्गति गरिरहेका छौँ, प्रार्थनामा जुटिरहेका छौँ। साँच्चै भन्नुपर्दा यो प्रार्थना र यो एक प्रकारको महामारीले हामीलाई झन्झन नजिक तुल्याएको छ। यहाँ आज म हेर्न पाइरहेको छु हाम्रो पास्टर गुरुबा प्रकाश सुब्बाज्यूलाई र विभिन्न व्यक्तित्वहरू जो असाध्यै व्यस्त हुनुहुन्छ र हुनुहुन्थ्यो, तर आजको दिनमा उहाँहरू मलाई लाग्छ यो अनलाइनमा व्यस्त हुनुहुन्छ र अनलाइनमा व्यस्त भएकोले गर्दा नै होला हामी सधैँ उहाँहरूलाई भेट्न मौका पाइरहेका छौँ, एक अर्कालाई लागि प्रार्थना गर्न मौका पाएका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, नेपालदेखि सात समुद्र पारिकासम्म हामी यसरी भेट्न पाएका छौँ, एक अर्काको लागि प्रार्थना गर्न मौका पाएका छौँ, एक अर्कालाई हामी उत्साह र प्रोत्साहन दिन पाएका छौँ र विभिन्न वक्ताहरूद्वारा परमेश्वरको वचनले हामीलाई उत्साह दिइरहेको छ। किन? किनभने यो महामारीले ढोका थुनेको छैन, यो महामारीले ढोका खोलिदिएको छ र हामी उहाँको आज्ञा पालन गरिरहेका छौँ र हामी उहाँको प्रेमद्वारा प्रोत्साहित भएर नै आज हामी यो अनलाइनद्वारा प्रार्थना सङ्गतिमा जुटिरहेका छौँ। साँच्चै भन्नुपर्दा योभन्दा अगाडि म आफै आफ्नो व्यक्तिगत याद गर्थेँ, सधैँ कामको व्यस्तता, कामको व्यस्तता। तर जब अघिल्लो वर्षदेखि जुन हाम्रो लास्ट इयरदेखि जुन प्रकारको यो कोरोना महामारीले जुन त्रासदी ल्यायो, यसले गर्दा हामीलाई प्रार्थनामा झन् परमेश्वरको नजिक ल्यायो प्रार्थनाद्वारा। म आफै पनि डिभोसन गर्थ्यो, फ्यामिली डिभोसन थियो, तर सुत्नुभन्दा अगाडि हामी पहिले प्रार्थना गर्थ्यौँ, पहिले गर्थेनौँ। हामी त्यो फ्यामिली डिभोसनलाई नै, हामी रात्रिको डिभोसनलाई नै हामी प्रार्थना सम्झेर सुत्थ्यौँ। तर जब यो त्रासदी हाम्रो यो पुरै संसारमा आयो, हामी अहिले परमेश्वरको नजिक नजिक आएका छौँ। बिहान जब प्रार्थना, साङ्लो प्रार्थना हामी गर्न थाल्यौँ राष्ट्रव्यापी रूपमा, मैले त्यस समयमा 5:30 बजे लिएको थिएँ। मलाई सम्झना 5:30 6 बजे म र पास्टर दानियल दाई र अरूहरूको 3-4 जना थियौँ। मलाई लाग्छ सामुएल कार्तक पनि हामीसँगै हुनुहुन्थ्यो। त्यस बेलाको जुन हामी त्यो टाइमलाई हामीले मेन्टेन गर्यो, प्रार्थना गरिरह्यो, हाम्रो त्यो साङ्लो प्रार्थना टुट्यो होला, तर खोइ कोनी किन, तर त्यो प्रार्थनाको समय अथवा त्यो प्रार्थना, त्यो बिहानै उठेर प्रार्थना गर्ने जुन प्रकारको उत्साह र प्रोत्साहन त्यो हामी अग्रजहरूसँग मिलेर प्रार्थना गर्थ्यौँ, त्यो हाम्रो परिवारमा रहिरह्यो, म र मेरो श्रीमतीमा रहिरह्यो। र अचेल हामी 4 बजे, एक वर्षदेखि बिहान 4 बजे सधैँ प्रार्थना गर्छौँ। जबकि त्योभन्दा पहिले बिहान अलिकति प्रार्थना गर्यो, त्यसपछि हामी निस्किन्थ्यौँ कोठाबाट। तर अहिले कमसेकम वचन पढ्दै प्रार्थना गर्दै 1 घन्टासम्म टाइम बिताउँछौँ। प्रभुले यो झन् उहाँको नजिक ल्याउनु भयो। त्यसपछि हाम्रो प्रदेश नम्बर 1 इसाई समाजले हाम्रो चर्चको लागि प्रार्थना समय 11:30देखि 12 बजे छुट्याइदिनु भयो। हामीले प्रार्थना गर्यौँ, केही दिनसम्म प्रार्थना गर्यौँ, त्यो नेटवर्क पनि टुट्यो। तर किन हो किन हाम्रा नानीहरूको बानी भएको हुनाले गर्दा के हो, ठिक्क 11:30 बजे हाम्रा नानीहरू तल उत्रिन्छ र भन्छ अब प्रार्थना गरौँ। प्रार्थना गर्ने होइन भनेको तात्पर्य भनेको त हामीलाई परमेश्वरले प्रेम गर्नु भएकोले गर्दा यो अवसर जुटाइदिनु भएको छ र परमेश्वरले हामीलाई प्रेम गर्नु भएकोले गर्दा नै हामी परमेश्वरको नजिक आएर हामी उहाँको आज्ञा पालन गर्दै विभिन्न विषयमा हामी प्रार्थना गरिरहेका छौँ। आज हामी प्रार्थनामा यहाँ जुटिरहेका छौँ, विभिन्न विषयहरू हामी सुन्नेछौँ। ती विषयहरूलाई लिएर पनि हामी आफ्नो परिवारमा र आफ्नो व्यक्तिगत प्रार्थनामा सम्झिन्छौँ र विभिन्न हाम्रो मेसेजद्वारा, मेसेन्जरद्वारा र विभिन्न सोसियल मिडियाद्वारा हामी प्रार्थनाको विषयहरूलाई जुन हामी देख्छौँ, हेर्नेछौँ र सुन्छौँ, त्यो हामी आफ्नो परिवारमा र मण्डलीमा प्रार्थनामा हामी सहभागी गराउँछौँ। यो परमेश्वरको आज्ञा हो कि तिमीहरूले एक अर्काको लागि प्रेम गर्नु, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ तिमीहरूले पनि एक अर्कालाई प्रेम गर्नु। त्यो आज्ञा हामीलाई दिइएको छ, त्यो हामी पालन गर्दैछौँ। यूहन्ना 15:16 र 17 बडा मजा कुरो उहाँले हामीलाई एक अर्काको केयर गर्न, एक अर्काको वास्ता गर्न हामीलाई सिकाउँदै हुनुहुन्छ। एक अर्काको वास्ता गर्न हामी कसरी गर्छौँ त्यो हामीलाई सिकाउँदै हुनुहुन्छ। र हामीसँग हामी प्रेम गर्यौँ भने साँच्चीकै परमेश्वर हामीसँग हुनुहुन्छ। एक अर्काको वास्ता गर्नु, एक अर्काको लागि चिन्तित हुनु साँच्चीकै यो पेन्डामिकले, यो महामारीले हामीलाई सिकाएको छ। त्यसकारण यो महामारी कतिको लागि दुर्घटना, दुर्भाग्य भन्छौँ र दुःखको समय पनि भएको छ हिजो आज हाम्रो लागि, किनभने हाम्रा वरिष्ठ व्यक्तित्वहरूले, हाम्रा प्रियजनहरूले हामीलाई छोडेर गइरहनु भएको छ। तर प्रियजन हो, परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वर हामीलाई प्रेम गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्न सिकाउनुहुन्छ। एक दिन जन्मनु भन्दा पहिले त्यो ब्लक गरिन्छ भन्नाले एबर्सन गरे पनि मान्छेहरूले फ्याँक्ने गरेको छ। पुरै शारीरिक बनावटको रूपमा हामी यो संसार देख्न पाइरहेको छैनन्। कतिजनाले एबर्सन गरेर फ्याँकिरहेको छ। तर पुरै शरीर बनाइसकेपछि मृत्यु एक दिन अवश्य नै छ। मृत्यु एक दिन अवश्य नै छ। त्यो यथार्थलाई हामी तितो भनेर भनौँ त जेसुकै ल्याउँ, त्यो आफ्नो ठाउँमा छ। तर औषधि सधैँ तितो नै हुन्छ है, इन्जेक्सन सधैँ हार्ड नै हुन्छ। त्यो शरीरभित्र छेड्नुपर्छ, शरीरलाई छेडेर अनि मात्रै इन्जेक्सन हालिन्छ। दुख्छ केही चललाई, दुख्छ नै। दादुराको खोपले नानीहरूलाई बिरामीसम्म पार्छ र हामी आत्तिछौँ तर निको पनि पार्छ र दादुराको प्रकोपबाट बचाउँछ। मृत्यु पनि त्यो सत्य हो। तर हाम्रो मृत्यु मृत्यु होइन, तर हाम्रो चाहिँ अनन्त परमेश्वरको राज्यमा जाने ठाउँ हो। मृत्यु बिना हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ, त्यो यथार्थ हो। र यो संसारमा हामी घुलमिल गरेर बसेका छौँ, मोह मायामा बाँधिएका छौँ, त्यस कारणले हामीलाई दुःख लाग्छ होला। तर यो सत्य हो, हामी एक दिन परमेश्वरको राज्यमा जानुपर्छ। त्यहाँ हामी भेट्नेछौँ हाम्रो प्रियजनहरूसँग। त्यसकारण प्रियजनहरू, हामी यो संसारमा जतिसम्म रहन्छौँ, हामी एक आपसमा प्रेम गर्दै, एक आपसमा सहकार्य गर्दै परमेश्वरका आज्ञालाई पालन गर्नै पर्छ। किनभने परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वरका आत्मा हामीलाई दिनुभएको छ, पवित्र आत्मा हामीलाई दिनुभएको छ। परमेश्वरले हामीलाई त्यतिकै छोड्नु भएको छ। येशू ख्रीष्टले जब उहाँ स्वर्गारोहण हुनुभन्दा पहिले उहाँलाई वचन दिनुभएको छ, हामीलाई प्रतिज्ञा गर्नुभएको छ, पवित्र आत्मा तिमीहरूसँग हुनेछ, पवित्र आत्मा तिमीहरूलाई डोर्याउनेछ र तिमीहरूले के गर्नुपर्छ, पवित्र आत्माले तिमीहरूलाई सिकाउनेछ। हामी यूहन्ना 14:18 पदमा हामी हेऱ्यौँ भने त्यहाँ हामीलाई टुरो छोड्नु भएको छैन। हामीलाई त्यो पुरै हामी 14 हामी 15 देखि 21 हेऱ्यौँ भने पवित्र आत्मा, प्रेम र उहाँको आज्ञा पालनको कुराहरू हामी पाउँदछौँ। उहाँले हामीसँग सधैँ रहिरहने पवित्र आत्मा दिनुभएको छ, जसले हामीलाई डोर्याउनुहुन्छ, जसले हामीलाई सहायता गर्नुहुन्छ। आज हामी यो जुन महामारी आयो लास्ट इयरदेखि हामीले सोधै सोचेको थिएन होला हामी यसरी सङ्गति गर्नेछौँ। यो महामारी आयो, हामीले सोधै सोचेको थिएन होला व्यक्ति व्यक्तिको लागि प्रार्थना गर्छौँ। तर आज हामी पास्टरहरू हाम्रो विश्वासीहरूलाई जो टाढामा हुन्छ, नजिक हुन्छ, मानिलियो ठुल्ठुला चर्चहरूका पास्टरहरू आफ्नो मण्डलीका विश्वासीहरूको डायरी, नाम र टेलिफोन नम्बर डायरी मेन्टेन गरिरहनु परिरहेको छ, किनभने हामी प्रार्थनामा उहाँहरूलाई याद गर्छौँ। प्रत्यक्ष रूपमा सेवा सङ्गति गर्न मनाइ छ, तर टेलिफोनद्वारा, मेसेन्जरद्वारा, वाट्सएपद्वारा कसैले रोक्दैन, छेक्दैन पनि। त्यसबाट हामी प्रार्थना गरिरहेका छौँ। हामी झन् नजिक नजिक आएका छौँ। जतिसुकै विघ्न र बाधा भयो भने पनि हामी नजिक नजिक आएका छौँ। अघि म सोच्दै थिएँ, बिहान ठुलो हुरी बतास विराटनगरमा चल्यो, अहिले के त्यो यास कि के साइक्लोन जुन बङ्गालको खाडीबाट आउनेवाला छ, अब ल आजको मौसम चाहिँ, मौसमले आजको प्रार्थना सङ्गति डिभाइसहरू के के होला, नेटवर्कहरू पनि नहुने होला भयो। र आज हामी सेवा आराधना सङ्गति गर्न पनि यो इलेक्ट्रिकले गर्दा सम्भव छैन जस्तो छ, जस्तो लागिरहेको थियो। तर परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हिजो अघि हाम्रो पास्टर रामप्रसाद पौडेलज्यूले जुन प्रकारको एउटा फेसबुकमा हिजोको तातो आगोमा सेकिरहेको मानिसको चित्र हालेर पठाउनु भएको थियो, सोच्नु सक्नुहुन्छ होला, त्यति तातो थियो। राति पनि भयङ्कर तातो थियो, त्यहाँ पङ्खाले तातो हावा फ्याँकिरहेको थियो। तर आज मौसम यहाँ शीतल छ, राम्रो हावा चलिरहेको छ। साइक्लोन त आएन, मौसम शीतल गरियो। र आज यो तराईतिरको यो विराटनगर एरियाको मौसम कमसेकम शीतल छ र आज हामी परमेश्वरलाई धन्यवाद दिन सकिरहेका छौँ, किनभने शीतल मौसममा सङ्गति गर्न पाएका छौँ। परमेश्वरलाई म धन्यवाद। आज परमेश्वरको हामी त्यसकारण व्याकुल हुनु हुँदैन, किनभने परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वरको शान्ति हामीसँग छ। प्रियजन हो, परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, उहाँको शान्ति हामीसँग छ। 14:27 हामी पढ्यौँ भने परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँको शान्ति हामीसँग छ। तर त्यसको लागि हामीले उहाँको आज्ञा पालन गर्नुपर्छ, उहाँको इच्छामा चल्नुपर्छ, उहाँको वचन अनुसार हामी जीवन जिउनुपर्छ। यो होइन यीशु ख्रीष्टले जुन दृष्टान्त बताउनु भयो, दुईटा छोराको दृष्टान्त, एउटालाई खेतमा काम गर्न बुवाले आज्ञा गर्नुभयो, हुन्छ म जान्छु भन्यो, तर गएन। अर्कोलाई भन्यो म जान्दिनँ, तर उसले के गर्यो, पश्चाताप गर्यो र ऊ काम गर्न गयो। कतिपल्ट हामी कुन प्रकारको आज्ञा पालन गर्दैछौँ, समस्या त्यहाँ छ। पश्चातापी हृदयले हामी आज्ञा पालन गर्नुपर्छ। पश्चातापी हृदयले हामी सधैँ परमेश्वरको नजिक आउनुपर्छ। पश्चातापी हृदयले सधैँ हामी नजिक आयो भने परमेश्वरले, यीशु ख्रीष्टले जुन उहाँको रगतले हामीलाई धोइ पखाल्नु भएको छ र हामी उहाँलाई हामीलाई ग्रहण गर्नुहुनेछ, किनभने परमेश्वरले प्रभु यीशु ख्रीष्टले हामीलाई चुन्नु भएको छ र अहिले उहाँ हामीलाई पवित्र आत्माद्वारा हामीलाई चलाउँदै हुनुहुन्छ र उहाँको शान्ति हाम्रो माझमा छ। यसकारण बडा मजाको कुरो यहाँ हामी पाउँदछौँ, यीशु ख्रीष्ट हाम्रो मित्र हुनुहुन्छ। यूहन्ना 15:14-15 हामी हेर्छौँ, यीशु ख्रीष्ट हाम्रो मित्र हुनुहुन्छ। कस्तो हेर्नुहोस् त, मित्र यत्रो ठुलो कुरो हो। धेरै कुरो हामी आफ्नो व्यक्तिगत पर्सनल लाइफमा श्रीमान श्रीमतीको कुरो हो, श्रीमानले श्रीमतीलाई बताउँदैन, श्रीमतीले श्रीमानलाई बताउँदैन, विगतका कुराहरू पनि बताउँदैन होला जस्तो लाग्छ मलाई। तर मित्रता एउटा यस्तो कुरो हो, हरेक कुरो आफ्नो मित्रसँग बताउँछ। भनेपछि यीशु ख्रीष्ट कतिको नजिक हामीसँग हुनुहुन्छ, हामीसँग सम्बन्ध बनाउनु भएको छ, उहाँले हामीलाई मित्रको रूपमा लिनुभएको छ। यो होइन कि एकपल्ट म यो इलाहाबादको कुम्भ मेलामा हामीलाई सेमिनारदेखि प्रचार गर्न पठाइयो, अनि हामी प्रचार गर्दै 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 फर्किँदाखेरि हाम्रो परमेश्वर हामीसँगै सँगसँगै काँधमा काँधमा मिलाएर हिँड्ने परमेश्वर हुनुहुन्छ, हामीसँग रहनुहुने परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो मित्र हुनुहुन्छ। त्यस कारणले परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको छ। यी दिनहरूमा हामीलाई अनुशासनात्मक जीवन जिउनलाई आशिष दिनुभएको छ। यी दिनहरूमा हामीलाई पारिवारिक सङ्गति गर्न आशिष दिनुभएको छ।
हामी सम्झौँ त्यो दिनहरूमा, आजको एक वर्ष अगाडि जो पेन्डामिक आएको थिएन, यो महामारी आएको थिएन, पास्टरको परिवार समेत पनि त्यो प्रकारको मलाई लाग्छ होला पारिवारिक सङ्गति थिएन। आज फल्लाकोमा प्रार्थना, आज फल्ला दाईकोमा नानीको न्वारान, आज फल्ला हजुरआमाकोमा के को जन्म, फल्ला जन्मको के को पार्टी, जन्मदिनको पार्टी र विभिन्न ओकेजनहरू, विभिन्न मिटिङहरू, अरू अरू कुराहरूमा हामी इन्भल्भ हुन्थ्यौँ अथवा त्यसमा सामेल हुन्थ्यौँ र हाम्रो परिवारको लागि समय थिएन। कमसेकम यो एक वर्षदेखि हामी आफ्नो परिवारमा हामी सँगै बसेर सङ्गति गरिरहेका छौँ। हामी हाम्रा आमा बुवासँग, हामी श्रीमान श्रीमती छोराछोरीहरूसँग सङ्गति गर्न पाएका छौँ। कमसेकम हामी हाम्रो विभिन्न साथीहरूको लागि हामी प्रार्थनामा समय व्यतीत गर्न मौका पाएका छौँ र यसरी आज जस्तो हामी पुरै यो देश नेपाल अधिराज्यभरदेखि लिएर बाहिरका हाम्रा विश्वासी जनहरूसँग सङ्गति गर्न मौका पाएका छौँ। यही कुरो यदि फिजिकली भएको भए, यही कुरो यो भौतिक रूपमा प्रत्यक्ष भएको भए हामी समय दिन सक्थेनौँ, हामी काठमाडौँ जान सक्थेनौँ, काठमाडौँका मान्छे यहाँ आउन सक्थेन। मौसमको कारणले गर्दा आज क्यान्सल।
हजुर।
त्यस कारणले प्रियजन हो, हामीलाई परमेश्वरले आशिष दिनुभएको छ, परमेश्वर हामीलाई बहुतायतले आशिष दिनुभएको छ। हामी परमेश्वरको प्रेम र आज्ञामा रह्यौँ भने परमेश्वरले पक्कै पनि हामीलाई, हामी हरेकलाई आशिष दिनुहुनेछ, हामीलाई फलवन्त बनाउनु हुनेछ। र जसरी हाम्रा अग्रजले देशमा परमेश्वरको अनुग्रह, कृपा र पवित्र आत्माको अगुवाई र शक्ति र सामर्थ्यले वचनको द्वारा आशिषमय बनाउनु भएको छ र हामी यतिका भएका छौँ, हामी पनि उहाँहरूको मार्गदर्शनमा लाई याद गर्दै उहाँहरूले सिकाउनु भएको कुराहरूलाई सम्झाउँदै हामी अगाडि बढ्नेछौँ। र येशू ख्रीष्टको जुनले जुन प्रतिज्ञा गर्नुभएको छ उहाँको प्रेममा रहिकन हामी फलवन्त हौँ, आशिषमय हौँ र हामीलाई परमेश्वरले साँच्चै नै, किनभने उहाँ हामीसँग हुनुहुन्छ, हाम्रो मित्र हुनुहुन्छ, हामीलाई टुहुरो छोड्नु भएको छैन। पवित्र आत्माले हामीलाई अगुवाई गर्दै हुनुहुन्छ। हामी आशा नत्यागौँ, हामी कमजोर नहौँ, तर सधैँ परमेश्वरमा भरोसा योग्यका साथ अगाडि बढाउँ। परमेश्वरले हामीलाई चलाउनु हुनेछ, परमेश्वरले हामीलाई आशिषित तुल्याउनुहुन्छ र हरेक कुरोबाट सुवसित गर्नुहुन्छ र हामी हरेक क्षेत्रमा परमेश्वरको गवाही दिन सक्छौँ। यो समयमा आज म एरिना टिभी र अर्को एउटा टिभीको युट्युबमा हेर्दै थिएँ र उसले चाहिँ कति मजाले आज हामी विश्वासी प्रदेश नम्बर 1 इसाई समाज र क्विक रेस्क्यु टिमको सहकार्यमा रेस्क्युको के भन्छ आपतमा परेकाहरूको राहतको कामहरू गरिरहेका छन्। विगत एक वर्षदेखि निरन्तर सक्रिय छन्। कस्तो मजाको मेसेजहरू अथवा हाम्रो लागि भनौँ न एउटा गवाही हुँदै आइरहेको छ र यही समय हो हामी गवाही दिउँ, हामी एक अर्कालाई प्रार्थनामा उचालौँ ताकि परमेश्वरको आशिष अरूहरूले पनि पाउन सकेको होस्, परमेश्वरको प्रशस्तता अरूहरूले पनि पाउन सकेको होस् र हाम्रो देशलाई हामी परमेश्वरमा जित्न सकेका हौँ। परमेश्वरले आजको वचनद्वारा हामी सबैलाई आशिष दिएको होस्। फेरि पनि एकपल्ट आयोजक समिति र आजको सञ्चालकज्यूलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय मसीह।